सम्राटको लागि नयाँ युगको नाम खोज्दै जापान। विदेशी विद्यार्थीलाई 36 घण्टा काम गर्न दिने तयारी। फेसबुकमा फोटो राख्नका लागि भाडाको साथी। सोचे जस्तो भएन सोभियो निर्वाचन। कहिले बन्छ मुगलिङ नारायणघाट सडक? सिडनीवासी दुई नेपाली युवाले गरे देशको मुहार फेर्ने अभियान। अमेरिकामा कागजपत्रविहीनलाई कानुनी हैसियत दिने। एनआरएन अमेरिकामा उम्मेदवारीको होड र आतुर छ नेपाली क्रिकेट टिम केन्यासँग खेल्न।
Vision Weekly News sponsor by World on Demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। सी भोइस कलिङ कार्ड, जापानबाट वर्ल्ड वाइड कल गर्न तथा ब्यालेन्स ट्रान्सफर गर्न। जापान मनी एक्सप्रेस, हामीबाटै पठाऊ, हामीबाटै पाऊ।
नमस्कार, एनआइटिभी मिडियाद्वारा प्रस्तुत भिजन नेपाल टेलिभिजनको साप्ताहिक समाचारमा तपाईलाई स्वागत छ। म अर्जुन बराल। अब समाचार विस्तारमा। सबैभन्दा पहिला सुरु गरौँ जापान समाचारबाट। जापानमा सम्राट परिवर्तन भएसँगै सम्राटको शासनकालको लागि एउटा युगको नाम राख्ने प्रचलन छ। यो प्रचलनसँगै भावी सम्राटका लागि दिइने युगको नाम जुराउन थालिएको छ। युगको नाम वस्तुस्थिति र विकासका गतिविधिका आधारमा भएर राखिने प्रचलन रहँदै आएको छ। हालका सम्राट आकिहितोको यो अवधि हायासी युगको नामले जानिन्छ। बुढौली र विविध स्वास्थ्य सम्बन्धी समस्याका कारण जापानका सम्राट आकिहितोले गद्दी त्यागको इच्छा प्रकट गरेसँगै जापानले नयाँ सम्राटको घोषणा गर्ने तयारी गरेको छ। सोही अनुरूप जापान सरकारले देशको नयाँ युगको नाम के राख्ने भन्ने बारेमा जनतासँग राय लिनेछ। तर यसका लागि जापानी सम्राट आकिहितोले गद्दी त्याग गरेपछि मात्र यस विषयमा अघि बढाइनेछ। नयाँ सम्राटका रूपमा 56 वर्षीय युवराज नोरुहितोले सन् 2019 जनवरी 1 का दिन गद्दी आरोहण गर्नुहुनेछ। जापानका प्रधानमन्त्री सिन्जो आबेले जापानको छवि धम्ल्याउने वा विवादास्पद गतिविधि गर्ने र जापानमा विवाद खडा गर्ने कुनै पनि व्यक्ति, निकाय वा संस्थालाई रोक्न निर्देशन दिनुभएको छ। जापानको ओसाकामा सञ्चालित एक विवादास्पद बौद्ध विद्यालयको गतिविधि जापानको छवि धम्ल्याउने खालको भएको समाचार विवरण आएपछि प्रधानमन्त्री सिन्जो आबेले संसदको तल्लो सदनको एक समितिमा बोल्दै सो निर्देशन दिनुभएको हो। समितिमा संसदले प्रश्न उठाएपछि प्रधानमन्त्री आबेले बालबालिकाको शिक्षा वा अरू विषयसँग कुनै पनि समस्या नभएको तर उक्त विहारले गरिरहेका काम अवैध भएकाले रोक्न निर्देशन दिनुभएको समाचारमा जनाइएको छ। मोटोमो गाकुनी नाम गरिएको सो प्री स्कुलले चिनिया तथा कोरियाली भिक्षुहरूलाई शिक्षा दिने नाममा बालबालिकालाई जोखिमपूर्ण काममा लगाउने र जापानी संस्कृतिलाई खलल पुर्याउने कार्य भइरहेको भन्दै जापानमा विरोध भइरहेको थियो। चीन सागर र जापान सागरको बीचमा जापानी नियन्त्रण क्षेत्रमा अवैध कार्य भइरहेको र बालबालिकालाई प्रयोग गरिएको विषय संसदीय समितिमा प्रवेश भएपछि छलफल भएको थियो। श्रमिक अभाव खेपिरहेको जापानले अन्ततः विद्यार्थीलाई काम गर्ने दिएको समय थप गर्ने भएको छ। तर हाललाई भने यो नियम सबै क्षेत्रमा नभई केही क्षेत्रमा मात्र लागू हुनेछ। अन्तिम चरणमा रहेको यस नयाँ नियम अनुसार क्युसु, ओकानावा, योमागुजी लगायत 9 स्थानका विदेशी विद्यार्थीले हप्तामा 36 घण्टा काम गर्न पाउनेछन्। यसअघि जम्मा 28 घण्टा मात्र काम गर्न पाउने अनुमति दिएको थियो। स्थानीय उद्योग र कम्पनीले कामदार समस्या झेलिरहेको अवस्थामा लागू हुन लागेको नयाँ नियमपछि विद्यार्थी र स्थानीय उद्योग तथा कम्पनी लाभान्वित हुने ठानिएको छ। कामदार अभाव झेलिरहेको कम्पनीको समस्या तथा विद्यार्थीको समस्या र क्युसु क्षेत्रमा घट्दो जापानी नागरिकको बसोबासलाई ध्यान दिएर क्युसु प्रान्तले छिटै यो नियम लागू गर्न लागेको हो। विद्यार्थीहरूको काम गर्ने समयको बारेमा ओकिनावा सहित क्युसु क्षेत्रका प्रान्तीय सरकार तथा व्यवसायी संस्थाहरूले नियम परिवर्तनका लागि केन्द्रीय सरकारलाई अनुरोध गरेका थिए। उनीहरू जापानी भाषा विद्यालयले सिफारिस गरेका विद्यार्थीलाई बढी समयसम्म काम गर्ने अनुमति दिन आग्रह गरेका थिए। जापानका युवा पुस्ताले सामाजिक सञ्जालमा फोटो पोस्ट गर्नका लागि मात्र थुप्रै रकम खर्च गर्ने गरेको र त्यसका लागि कोरियाबाट भाडामा मान्छे ल्याउने गरेको खुलासा भएको छ। फोटो खिच्नका लागि कोरियाली नागरिक ल्याउनेमा जापानका स्टुडियोहरू सक्रिय रहेको बताइएको छ। यस्ता स्टुडियोहरूले पार्टी तथा अन्य सभा समारोहमा उपस्थित भई फोटो खिचाउनको लागि मात्र मानिसहरू उपलब्ध गराउने गरेका छन्। यसै सन्दर्भमा जापान सरकारले गरेको एक सर्वेक्षण अनुसार सन् 2016मा मात्र बिहेमा पोज दिनका लागि मात्र 201 जना कोरियाली नागरिक जापान आएका र त्यसमा 60% महिला रहेका थिए। जापानको महिला बहुसेवा कार्यालयकी अध्यक्ष माकी आबेका अनुसार सुरुमा पुरुषहरूको माग भए पनि पछिल्लो केही वर्षमा महिलाहरूको माग पनि बढ्दै गएको छ। यस्ता भाडाका आफन्तहरूले 6000 यानदेखि 10,000 यानसम्म लिने गरेको उनी बताउँछिन्। जापानमा रहेका नेपालीहरूका लागि आयोजना गरिएको स्वास्थ्य परामर्श शिविर आइतबार सम्पन्न भएको छ। शिविरमा 183 जनाको स्वास्थ्य परीक्षण गरिएको थियो। टोकियोको आसागाया स्थित एभरेस्ट इन्टरनेसनल स्कुलमा सम्पन्न शिविरमा टोकियो महानगरपालिकाले निशुल्क एक्सरे सुविधा उपलब्ध गराएको थियो भने जापान क्षयरोग एसोसिएसनका चिकित्सकहरूले एक्सरे सेवामा प्राविधिक सहयोग गरेका थिए। शिविरमा आएका बिरामीहरूमध्ये 55 जनालाई थप उपचार आवश्यक भएकाले रेफर पत्र उपलब्ध गराइएको थियो। रेफर पत्र पाएका बिरामीहरू थप सहज हुने र प्रारम्भिक उपचार सस्तो पर्ने अपेक्षा गरिएको छ। शिविरमा मुटुरोग परीक्षण गर्नुपर्ने बिरामीका लागि विशेष मुटु परीक्षण, इकोकार्डियोग्राम र मधुमेह परीक्षण पनि गरिएको थियो। शिविरमा उच्च रक्तचाप, मधुमेह, पाचन प्रणाली समस्या, महिनावारी समस्या, निसन्तान समस्या, कम्मर दुखाइ र बेचैनी समस्या भएका बिरामी आएका थिए। शिविरमा आएका 5 जना बिरामीलाई क्षयरोगको थप निदानका लागि सिफारिस गरिएको छ। शिविरमा जापानी चिकित्सक डाक्टर ताकासिसा वादार, डाक्टर तोमिता सिगोरुका अतिरिक्त नेपाली चिकित्सकहरू doctor Sandeep Shakya, doctor Prakash Shakya, doctor Richa Shah, doctor Dipendra Gautam र क्लिनिकल मनोविद डाक्टर विजय गेवालीले सेवा दिनुभएको थियो। जापान समाचारपछि अब लागौँ राष्ट्रिय समाचारतर्फ। सरकारले वैशाख 31 गते स्थानीय निर्वाचन गर्ने निर्णय गरेको छ। 19 वर्षदेखि हुन नसकेको स्थानीय तहको निर्वाचन ठूलो राजनीतिक मुद्दा बनिरहेको बेला सरकारले गत सोमबार स्थानीय तहको निर्वाचन मिति घोषणा गर्ने निर्णय गरेको हो। 2046 सालको परिवर्तन यता नेपालमा दुईवटा मात्र स्थानीय निर्वाचन भएको छ। पछिल्लो स्थानीय निर्वाचन 2046 सालमा भएको थियो। करिब 10 वर्ष माओवादी सशस्त्र युद्धका कारण निर्वाचन गर्ने स्थिति कठिन रह्यो। माओवादी शान्ति प्रक्रियामा आएको एक दशकपछि स्थानीय निर्वाचन घोषणा भएको हो। अहिले नगरपालिकामा प्रमुख कार्यकारी अधिकृत तथा गाविसमा सचिवलाई सबै जिम्मेवारी दिएको छ। सरकारी कर्मचारीलाई मुख्य जिम्मेवारी दिए पनि ठेक्कापट्टाको कमिसन दलीय संयन्त्र रहेका पार्टीहरूलाई भागबन्डा गर्ने परम्परा बसिरहेको थियो। यसले विकासभन्दा बढी भ्रष्टाचार भएको आम अनुभूतिको विषय बनेको छ। यसैबीच निर्वाचन आयोगले बुधबारदेखि निर्वाचन आचार संहिता लागू भएको घोषणा गरेको छ। यसपटक आचार संहिता उल्लङ्घन गर्नेलाई 1 लाख रुपियाँसम्म जरिवाना गरिनेछ। त्यसैगरी हेलिकप्टर प्रयोग गर्न पाइने छैन भने मन्त्रीहरूले दलीय दुरुपयोग गरी निर्वाचनलाई प्रभावित गर्न खोजेमा उनीहरूलाई 5 वर्षसम्म उम्मेद्वार नै हुन नपाउने गरी कारबाही गरिनेछ। जापान सरकारले नुवाकोट जिल्लामा बालगृह निर्माणको लागि सहयोग गर्ने भएको छ। जापानी दूतावासमा शुक्रबार एक कार्यक्रम आयोजना गर्दै सरकारले बालगृह निर्माणको लागि 87,14,000 रकम सहयोग गर्ने बताएको हो। नेपालका लागि जापानी राजदूत मासासीका ओगावा र इस्माइल नेपालका अध्यक्ष राधेश पन्तबीच सहयोग रकमका लागि सहमति पत्रमा हस्ताक्षर भएको छ। बालगृह निर्माणको लागि जापानको मानव सुरक्षा परियोजना अन्तर्गत काम गर्दै आएको जीजीपीले इस्माइल नेपालसँगको सहकार्यमा काम गर्ने निर्णय लिएको हो। यस परियोजनाबाट बालबालिकाले सुरक्षित शैक्षिक वातावरणको सिर्जना हुने उद्देश्य राखिएको छ। परियोजना अन्तर्गत बालगृहमा 15,000 भूकम्प पीडित बालबालिकाका साथै सडक बालबालिकाले पनि आश्रय पाउने विश्वास लिएको छ। त्यसैगरी महिलाहरूको क्षमता विकासका लागि अर्को एक सम्झौता पत्रमा हस्ताक्षर भएको छ। उदयपुरका महिला सहकारीको तालिम केन्द्र निर्माणका लागि भएको सो सम्झौता पत्रमा पनि जापानी राजदूत मासासी र सामाजिक विकास तथा जनजागरण केन्द्र नेस्पेक उदयपुरकी अध्यक्ष सुश्री गङ्गा राईले हस्ताक्षर गर्नुभएको हो। फागुन 18 गते भएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सोचे जस्तो सफल र उत्साहपूर्ण भएन। त्रिवीका आङ्किक क्याम्पसहरूमा मात्र भएको निर्वाचनको परिणाम मिश्रित आएको छ। राजनीतिक दलका सबैभन्दा शक्तिशाली भातृ सङ्गठनका रूपमा रहेका विद्यार्थी सङ्गठनहरूको विवाद र तालाबन्दीका कारण त्रिवीका सम्बन्धित प्राप्त कलेजहरूमा भने निर्वाचन भएन। 8 वर्षपछि भएको स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन पूर्ण रूपमा नहुँदा यसको गरिमा नै घटेको विद्यार्थीहरूको गुनासो छ। निर्वाचनको तालिका सार्वजनिक भएर प्रक्रियामा गइसकेपछि विद्यार्थी सङ्गठनहरूबीच झडप र आगजनीका कारण त्रिभुवन विश्वविद्यालयले आफ्ना आङ्किक र सम्बन्धन गरी जम्मा 40% क्याम्पसमा मात्र सोभियो निर्वाचन गराएको हो।
लामो समयदेखि सुशासनको पक्षमा सामाजिक अभियान चलाउँदै आउनुभएका ख्यातिप्राप्त पत्रकार रविन्द्र मिश्र अब राजनीतिमा पनि उभिनु भएको छ। उहाँले पार्टी समेत खोल्नु भएको छ। बीबीसी नेपाली सेवामा आबद्ध मिश्रले मंगलबार एक विज्ञप्ति जारी गरी आफूले बीबीसी नेपाली सेवाको प्रमुखबाट राजीनामा दिँदै गर्दा राजनीतिमा सक्रिय हुने घोषणा गर्नुभएको हो। बुधबार उहाँले साझा पार्टी दर्ता गर्नुभएको छ भने यस पार्टीको झण्डा तराजी राख्नु भएको छ। पद्धति, पारदर्शिता, इमान्दारिता र उत्कृष्टता नारा रहेको सो पार्टीमा मिश्रको अभियानमा साथ दिनेहरूको सक्रियता रहने देखिएको छ। मुलुकको राजधानी काठमाडौँको उपत्यकाको सडक सञ्जाल व्यवस्थित हुन नसक्दा अहिले यहाँको सडक यातायात अस्तव्यस्त छ। हिँडेर एक घण्टासम्म पुगिने दूरी सवारी साधनमा त्यति समयमा पुग्न सकिँदैन। यसको एउटै कारण हो ट्राफिक जाम। यही समस्या समाधानका लागि चीन सरकारको सहयोगमा 800 मिटर लामो अन्डरपास सडक बनिरहेको छ। यसै विषयमा हाम्रा प्रतिनिधि प्रकाश कणेल र ध्रुव जोशीले तयार पारेको एक रिपोर्ट।
चाइना सरकारको अन्डरपास निर्माणको सहयोगमा चाहिँ बनिरहेको छ। यसको लागि यो तल देखिएको यसको निर्माणको लागि चाहिँ यो फर्माहरू तयार गरिराखेको छ। यो फर्मा पनि यहीँनिर तयार गरिन्छ र यसको लागि चाहिँ सम्पूर्ण सहयोग चाइनिज सरकारको छ भने प्राविधिकहरू पनि उहीँबाट आएको छ। नेपाली कामदारहरूलाई यहाँ अपर्च्युनिटी चाहिँ दिएको छ। यो त्यही अपर्च्युनिटीहरूका लागि चाहिँ नेपाली कामदारहरू काम गरिराखेका छन्। यो दुई वर्षको प्रोजेक्ट भएकाले अहिले 6 महिनाको अन्डरमा चाहिँ सिद्धिसक्दाखेरि पनि यहाँ काम चाहिँ एकदम तीव्र गतिमा भइराखेको छ। अहिले यो मेन कलङ्की चोकमा भएकाले यहाँ यो पखरापथलाई चाहिँ 8 लेनको बनाउने चाइनाको सरकारको गभर्मेन्टको अनुसार चाहिँ नीति अनुसार चाहिँ यो निर्माण कार्य कलङ्कीको यो चाहिँ सबैभन्दा मुटु भागमा चाहिँ एकदम तीव्र रूपमा निर्माण कार्य सम्पन्न भइराखेको छ।
गर्मीयामको सुरुवातसँगै राजधानीमा स्वाइन फ्लूको संक्रमण देखिएको छ। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुमा ज्वरोको उपचार गर्न आएका तथा व्यक्तिहरूमा स्वाइन फ्लूको संक्रमण देखिएको हो। अस्पतालका सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले ललितपुरका एक पुरुषमा सो रोगको भाइरल पुष्टि भएको जानकारी दिनुभयो। नेपालमा गत वर्षको बर्खायाममा स्वाइन फ्लूको भाइरल देखिए पनि यस वर्ष निकै अगाडि सो रोगको भाइरल देखिएको डाक्टर पुन बताउनुहुन्छ। उहाँले भन्नुभयो, 2 हप्ता अघि रुगाखोकी र लामो समयसम्म ज्वरो आएर उपचार गर्न आएका ती बिरामीलाई स्वाइन फ्लूको शङ्का लागेर जाँच गर्दा स्वाइन फ्लूको भाइरल भएको पुष्टि भएको थियो। खोकी लागिरहने, घाँटी खसखस्याउने, 10 दिनभन्दा बढी समय समयमा कडा ज्वरो आउने, बालबालिकामा ज्वरोसँगै बान्ता हुने, पखाला लाग्ने भएमा स्वाइन फ्लू भएको हुन सक्ने भएकाले यस्तो लक्षण देख्ने बित्तिकै जाँच गराउनु पर्ने चिकित्सकहरूले सुझाव दिनुभएको छ। पश्चिमी संस्कृतिको प्रभाव बढ्दै जाँदा संयुक्त परिवारको साटो एकल र व्यक्तिवादी हुँदै गएको नेपाली समाजमा वृद्ध बाबुआमालाई सडकमा छाड्ने प्रवृत्ति बढिरहेका बेला अब छोराछोरीले आफ्नो आम्दानीको 10% बाबुआमाका लागि छुट्याउनु पर्ने कानुन बन्न लागेको छ। यो कुराको जानकारी राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार दिनुभएको हो। उहाँले वृद्ध वृद्धिका लागि छोराछोरीले आम्दानीको 10% छुट्याउनु पर्ने कानुन तर्जुमा हुन लागेको बताउनुभयो। मनमोहन प्रतिष्ठानले बुधबार राष्ट्रपति निवासमा आयोजना गरेको ज्येष्ठ नागरिक देश दर्शन समापन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले महिला, बालबालिका तथा सामाजिक कल्याण मन्त्रालयले यस सम्बन्धी कानुन मस्यौदा गरिरहेको जानकारी आफूले पाएको बताउनु भएको छ। राष्ट्रकवि माधवप्रसाद घिमिरेले वृद्ध अवस्थामा मनमा उज्यालो बाली सबैलाई उज्यालो बाँड्ने समय भएको विचार व्यक्त गर्नुभयो। वृद्धले जीवनभर गरेका अनुभवबाट हामीले शिक्षा लिनुपर्छ। कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भने जस्तै उहाँले भन्नुभयो। मानिसको दैनिकीलाई सघाउ पुर्याउँदै आएको सामाजिक सञ्जाल फेसबुकको दुरुपयोगका घटना बढ्दै जान थालेका छन्। यसैबाट ठगी गर्नेहरू सक्रिय छन्। कतिपय यसबाट नराम्रो गरी पीडित समेत बनेका छन्। फेसबुककै कारण चितवनको सौराहाकी एक महिला ठगिएकी छिन्। चितवन रत्ननगर नगरपालिका 18 सौराहाकी विमला न्यौपानेले विगत 8 महिनाको अन्तरालमा रु 47,28,000 ठगिएको बताउनुभयो। उहाँलाई ठगी गर्ने गिरोहका दुईजनालाई पक्राउ गर्न प्रहरी सफल भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक दीपक थापाका अनुसार ठगी गरेको अभियोगमा कास्कीको ल्वाङ गाविस 4 की 26 वर्षीय कल्पना पौडेल र उनका श्रीमान 27 वर्षीय इन्द्रप्रसाद पौडेललाई प्रहरीले पक्राउ गरेको हो। अन्य तुलसीपुर धरान काठमाडौँ बस्दै पैसा ठगी गर्ने गिरोहको खोजी कार्य भइरहेको उहाँले बताउनुभयो। पक्राउ परेका व्यक्तिहरूको खातामा न्यौपानेले पहिलो चरणमा रु रु 1,76,000 पठाउनु भएको थियो। फेसबुक चलाउँदै आउनुभएकी न्यौपानेलाई फेसबुककै माध्यमबाट उनीहरूले ठगी गरेका हुन्। साथी बनिसकेपछि नाटकीय ढङ्गले उहाँहरूलाई ठगी गरेको प्रहरीले जनाएको छ। न्यौपानेको श्रीमान व्यवसायी हुनुहुन्छ। त्यही आधारमा ठगले प्रपञ्च रची ठग्न सफल भएको प्रहरीको अनुमान छ। देशभरिबाटै राजधानी भित्रने र पश्चिम क्षेत्रका पहाडी जिल्लाका प्रवेश गर्ने मुख्य राजमार्गका रूपमा रहेको मुगलिन नारायणघाट सडक फराकिलो र सुरक्षित बनाउन भन्दै थालिएको काम 30% मात्र सम्पन्न भएको छ। विभिन्न चरण र क्षेत्रमा विभाजन गरी काम थालिए पनि सन्तोषजनक नतिजा आउन भने सकेको छैन। विश्व बैङ्कको ऋण सहयोगमा सडक विस्तार कार्य भइरहेको छ। माघ 28 गतेदेखि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म राजमार्ग बन्द गर्ने गरिएको छ। यसबाट यात्रुजन सवारी साधन ठूलो मर्कामा परेका छन्। सडक निर्माणलाई व्यवस्थित गर्नतिर ध्यान नदिई सडक नै बन्द गर्दा बिहान र बेलुकाको समय दुवैतिर सवारी साधनको लामो लाइन हुने गरेको छ। यसै विषयमा सन्दीप भट्टराईले तयार पारेको यो भिडियो सामग्री।
मुलुकको प्रमुख नाकाको रूपमा रहेको नारायणगढ काठमाडौँबाट 136 किलोमिटरको दूरीमा पर्दछ। नारायणगढ देशभरबाट राजधानी भित्रिने यात्रुहरूको विश्राम स्थल मात्र होइन, काठमाडौँ लगायत पश्चिम पहाडी क्षेत्र र पूर्व जानेहरूको लागि प्रमुख नाका पनि हो। अहिले त्यही नारायणगढ पुग्न काठमाडौँ लगायत पश्चिम पहाडी जिल्लावासीलाई ठुलो सकस भइरहेको छ। यो सकस सडक विस्तारले गर्दा भएको हो। लामो समयदेखि सडक विस्तारका लागि भन्दै दिउँसोको समयमा सडक रोक्ने गरिएको छ। नारायणघाट मुगलिन खण्डमा सडक रोकिए पनि काम भने सोअनुसारको गतिमा भएको पाइँदैन। विभिन्न खण्ड गरेर निर्माण आरम्भ गरिएको सडकको कतिपय खण्डको काम सम्पन्न भइसक्नुपर्ने र कतिपय खण्डको सम्पन्न हुनुपर्ने तिथि नजिक आइसकेको छ, तर समग्रमा काम आधा पनि भएको छैन। यो सडक विस्तारपछि नारायणघाट मुगलिनको सवारी चाप ह्वात्तै घट्ने मात्र होइन, दुर्घटना समेत कम हुने अपेक्षा छ।
भिजन साता समाचारमा अब भने पालो व्यापारिक विश्रामको।
जाने होइन बुढा?
खै के जाने, कसैसँग कुरै मिल्दैन, पार्टीमा जान नि झ्याउ लाग्छ।
चिन्ता नगर्नुहोस्, तपाईँको समस्याको समाधान मसँग छ। समसामयिक घटनाहरू थाहा पाउन र साथीभाइहरूसँग कुरामा कुरा मिलाउन आफ्नै देशको नेपाली टिभी हेर्नुहोस्।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईँले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्सक्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्।
ए,
त्यति मात्र होइन, तपाईँ टिभी मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
मैले त डाउनलोड गरिसकेँ, तपाईँहरू पनि डाउनलोड गर्नुहोस् र लाइभ टिभी हेर्नुहोस्।
सित्तैमा।
कसरी? मलाई पनि सिकाइदिनुस् न।
खैल्यौ, म सिकाइदिन्छु।
अब सबैसँग उहाँको कुरा मिल्छ। विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस्।
व्यापारिक विश्रामपछि तपाईँलाई स्वागत छ। अब सुरु गरौँ प्रवास समाचारबाट। संयुक्त राज्य अमेरिकाको वासिङटन राज्य सरकारले नेपाली विषयलाई अध्यापन हुने भाषाका रूपमा सूचीकृत गरेसँगै नेपाली भाषा अध्यापनको ढोका खुलेको छ। वासिङटन राज्यको एसिया प्रशान्त मामिला हेर्ने राज्य आयोगका आयुक्त गैर आवासीय नेपाली मोहन गुरुङले आफ्नो प्रयासमा सो राज्य सरकारले त्यहाँको शैक्षिक संस्था अध्यापनका लागि नेपाली विषयलाई पनि सूचीकृत गरेको बताउनुभयो। हाल नेपाल भ्रमणमा रहनुभएका आयुक्त गुरुङका अनुसार वासिङटन सरकारको उक्त निर्णयले त्यहाँका शैक्षिक संस्थामा नेपाली विद्यार्थीका लागि नेपाली विषय अध्ययनको सुरुवात भएको छ। अमेरिकाका विद्यार्थीलाई शैक्षिक संस्थामा अनिवार्य अङ्ग्रेजी विषयपछि कुनै पनि विषय छनौटको प्रावधान छ, जसमा विश्वका धेरै भाषा सूचीकृत भए पनि हालसम्म नेपाली भाषा सूचीकृत नभएको उहाँले जानकारी दिनुभयो। विदेशमा बसेर स्वदेशमा के गर्न सकिन्छ भनेर गफ गर्न त धेरै हुन्छन्, तर स्वदेशका लागि केही गर्नुपर्छ भनेर अभियान चलाउने भने थोरै छन्। यस्तै थोरैमा पर्दछन् अस्ट्रेलियाको सिडनी निवासी दुई नेपाली युवा खेम शर्मा र सरोज पाण्डे। यी दुई युवाले देशको मुहार फेर्न सकिन्छ भन्ने अभियानको सुरुवात गरेका छन्। सरसफाईलाई मुख्य पेसा बनाएका खेमले सफा राखे देश सुन्दर हुन्छ र नागरिक स्वस्थ हुन्छन् भन्दै नेपालमा सरसफाई अभियान प्रारम्भ गरेका छन्। चितवन भरतपुर घर भएका खेम शर्मा अस्ट्रेलिया आएको 9 वर्ष भयो। सरसफाई कम्पनीको सुपरभाइजर हुँदै व्यवस्थापकसम्म भए अनि आफैले सुरु गरे सरसफाई व्यापार। यतिखेर उनले करिब 60 जना नेपाली तथा विदेशीलाई सिडनीको व्यस्त बजारमा काम दिएका छन् भने यस कामलाई नेपालमा पनि विस्तार गरेका छन्। नेपालको पर्यटन प्रवर्धनमा विश्वका विभिन्न मुलुकमा रहेका नेपाली सङ्घ संस्थाको भूमिका महत्त्वपूर्ण हुन्छ। यसै विषयमा बेल्जियमको एन्तारपोन सहरमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा पर्यटन दूत शिवकुमार बरुवाले अन्तर्क्रियाको उद्देश्य, बेल्जियममा नेपालको पर्यटन प्रवर्धनको लागि वर्षको वार्षिक कार्ययोजना र नेपाल भ्रमण वर्ष युरोप 2017 को बारेमा जानकारी गराउनु भएको थियो। अन्तर्क्रियामा नेपाली राजदूतावासका तर्फबाट उपनियोग प्रमुख घनश्याम भण्डारीले नेपाली राजदूतावास बेल्जियम, नेपाल पर्यटन बोर्ड, पर्यटन दूत र नेपाली समुदाय बेल्जियमले सामूहिक रूपमा मिलेर नेपालको पर्यटन प्रवर्धनको लागि कस्ता कामहरू गर्न सकिन्छ भन्ने बारेमा प्रकाश पार्नु भएको थियो। नेपाल सरकार नेपाल पर्यटन बोर्ड बेल्जियम स्थित पर्यटन दूतको आयोजनामा भएको कार्यक्रममा नेपाली राजदूतावास बेल्जियमका उपनियोग प्रमुख घनश्याम भण्डारी, एनआरएनए आइसिसी सचिव, एनआरएनए बेल्जियमका अध्यक्ष, एनआरएनए आइसिसी सदस्यहरू, नेपाली व्यवसायी सङ्घ बेल्जियमका अध्यक्ष लगायत स्थित नेपाली सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरूको उपस्थित रहेको थियो। प्रवास समाचारपछि अब नेपाल एनआरएनए समाचारको। गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदले खुल्ला विश्वविद्यालयको नेतृत्व सम्बन्धमा आएका टीका टिप्पणीको सन्दर्भमा आफ्नो धारणा सार्वजनिक गरेको छ। सङ्घले खुल्ला विश्वविद्यालयका लागि गैर आवासीय अभियानकर्ताहरूले गरेको योगदान, त्याग र निष्ठाको स्मरण गराउँदै सरकारले त्यसको कदर गर्ने विश्वास व्यक्त गरेको छ। गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदले खुल्ला विश्वविद्यालयको नेतृत्व सम्बन्धमा आएका टीका टिप्पणीका सन्दर्भमा आफ्नो धारणा सार्वजनिक गरेको छ। सङ्घले खुल्ला विश्वविद्यालय स्थापनाका लागि गैर आवासीय अभियानकर्ताहरूले गरेको योगदान, त्याग र निष्ठाको स्मरण गराउँदै सरकारले त्यसको कदर गर्ने विश्वास व्यक्त गरेको छ। सङ्घका प्रवक्ताद्वारा जारी वक्तव्यमा नेपाल सरकारले यो संयुक्त परियोजनाको नेतृत्व सङ्घबाट अभियानमा लागेका व्यक्तिलाई दिएको खण्डमा गैर आवासीय नेपाली प्रज्ञाहरूले यो विश्वविद्यालय मार्फत नेपाल भित्र्याउने र विद्यालयको गुणस्तरीयता, विश्वसनीयता र सफलताको लागि सहयोग हुने समेत व्यक्त गरिएको छ। स्पेनमा नेपाली दूतावास स्थापना गर्न सरकारको निर्णयलाई एनआरएनए स्पेनले स्वागत गरेको छ। विगत एक दशकदेखि स्पेन स्थित सङ्घ संस्थाहरूको सामूहिक प्रयासपछि दूतावास स्थापना हुने निर्णय भएको भन्दै सङ्घले निर्णयको कार्यान्वयनका लागि दबावमूलक कार्यक्रम समेत गर्ने भएको छ। सङ्घका महासचिव उमेश अधिकारीले सूचना जारी गर्दै दूतावास स्थापना गर्ने सरकारी निर्णयको कार्यान्वयनका लागि दबाब दिने बारे पछि बृहत छलफल गरिने जनाउनु भएको छ। स्पेनका लागि नेपाली दूतावासको माग गर्दै एनआरएनए लगायत यहाँ स्थित राजनीतिक, जातीय, क्षेत्रीय सङ्घ सङ्गठनले नेपाल सरकारलाई दबाब दिँदै आएका थिए। गत साता सम्पन्न मन्त्री परिषदको बैठकले स्पेनवासी नेपालीहरूको मागलाई सम्बोधन गर्दै दूतावास खोल्ने निर्णय गरेको थियो। बैठकले दूतावासको निर्णयसँगै राजदूतमा भरत राय माझीलाई नियुक्त समेत गरेको छ। विश्वभर छरिएर रहेका नेपालीहरूको छाता सङ्गठन गैर आवासीय नेपाली सङ्घ एनआरएनए अमेरिकाको आसन्न अधिवेशनले नयाँ नेतृत्व चयन गर्ने भएपछि अमेरिकीवासी एनआरएनए बीच उम्मेदवारी घोषणा गर्ने होडबाजी सुरु भएको छ। यसै क्रममा एनआरएनए अमेरिकाको भावी अध्यक्षका लागि समाजसेवी गौरी जोशीले अध्यक्ष पदको उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। वर्षदेखि अमेरिकाको डालसमा बसेकी जोशीले एक कार्यक्रमको आयोजना गरेर एनआरएनए अमेरिकाको अध्यक्ष पदमा उम्मेदवारी दिने बताउनु भएको हो। त्यसै गरी हाल एनआरएनए राष्ट्रिय समन्वय परिषद अमेरिकाकी उपाध्यक्ष रविना थापाले पनि अध्यक्ष पदका लागि उम्मेदवारीको घोषणा गर्नुभएको छ। त्यस्तै एनआरएनए अमेरिकाको वर्तमान सञ्चार संयोजक सर्वज्ञ वाग्लेले आगामी उपाध्यक्ष पदको लागि उम्मेदवारीको घोषणा गर्नुभएको छ। एनआरएनए समाचारपछि भिजन साता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। राष्ट्रपतीय निर्वाचनदेखि नै अवैध रूपमा अमेरिकामा बसिरहेका अप्रवासीमाथि कडा रूपमा प्रस्तुत हुँदै सोही अनुसारको गतिविधिमा तीव्रता देखाउनुभएका अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो अनुदार छविलाई सुधार गर्ने सङ्केत दिनुभएको छ। मंगलबार सञ्चारकर्मीसँग कुरा गर्दै ट्रम्पले अपराध नगरेका कागजपत्रविहीनहरूलाई अमेरिकी नागरिकताको बाटोमा नलागे पनि अमेरिकामा नै बस्न पाउने गरी कानुनी हैसियत भने प्रदान गर्न सक्नेछ। राष्ट्रपति ट्रम्पले गम्भीर अपराध नगरेका कागजपत्र विहीनका लागि कानुनी हैसियत प्रदान गर्न सक्ने बताए पनि यसलाई नीतिगत बदलावको रूपमा हेर्न थालिएको छ। झन्डै 75 लाख जनसङ्ख्या रहेको अफ्रिकी देश सोमालियामा राष्ट्रिय विपदको घोषणा गरिएको छ। लामो समयको खडेरीका कारण खाद्यान्न सङ्कट उत्पन्न भएको भन्दै नयाँ सरकारले राष्ट्रिय विपद घोषणा गरेको हो। विश्व स्वास्थ्य सङ्गठनले सोमालियामा भोकमरीको अवस्था आउन सक्ने चेतावनी दिए लगत्तै सोमालियाका राष्ट्रपति मोहम्मद अब्दुल्लाहीको कार्यकालले राष्ट्रिय विपद घोषणा गरेको हो। राष्ट्रपति अब्दुल्लाहीले आफ्नो देशमा आइपरेको विपद समाधानका लागि सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायसँग आग्रह गर्नुभएको छ। सन् 2011मा मात्र भोकमरीले 2,60,000 मानिसको ज्यान गएको थियो भने 5 वर्ष मुनि 29,000 भन्दा बढी बालबालिकाको मृत्यु भइसकेको छ। अन्तर्राष्ट्रिय समाचारपछि अब भने पालो खेल समाचारको। सन् 2019 को विश्वकपको छनौट चरणमा पर्न नेपालका लागि निकै महत्त्वपूर्ण मानिएको आइसिसी डिभिजन लिग अन्तर्गत केन्या विरुद्धको खेल अबको 2 हप्तापछि हुन लागेको छ। 2 हप्तापछि हुन लागेको खेल त्रिभुवन क्रिकेट मैदानमा फागुन 28 र 30 गते हुनेछ। नेपालले अहिलेसम्म खेलेको डिभिजन खेलमा काठमाडौँमा सम्पन्न नामिबिया विरुद्धको 2 खेल र नेदरल्यान्ड विरुद्धको उसैको घरेलु मैदानमा भएको खेलमा 1 खेल जितेर अङ्क तालिकामा 6 अङ्क जोडेको छ। यसै खेलका लागि नेपाली राष्ट्रिय टिमले भारतमा 3वटा अभ्यास खेल खेलेको छ। पहिलो खेलमा पराजित भए पनि नेपाली टिमले त्यसपछिका 2 अभ्यास खेलमा भने जित हासिल गरेको छ। खेल समाचार सँगसँगै भिजन साता समाचार आजलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नयाँ सम्राटको लागि नयाँ युगको नाम खोज्दै जापान। विदेशी विद्यार्थीलाई 36 घण्टा काम गर्न दिने तयारी। फेसबुकमा फोटो राख्नका लागि भाडाको साथी। सोचे जस्तो भएन सोभियो निर्वाचन। कहिले बन्छ मुगलिन नारायणघाट सडक। सिडनीवासी 2 नेपाली युवाले गरे देशको मुहार फेर्ने अभियान। अमेरिकामा कागजपत्र विहीनलाई कानुनी हैसियत दिने। एनआरएन अमेरिकामा उम्मेदवारीको होड र आतुर छ नेपाली क्रिकेट टिम केन्यासँग खेल्न। भिजन साता समाचार आजलाई यति नै। अर्को हप्ता यस्तै ताजा समाचारका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथमा म अर्जुन बराल बिदा हुन चाहन्छु। धन्यवाद।